फाइनल हामी चाहिँ यहाँबाट कुखुरा ल्याइसक्यौँ। छोरीले खाने कुरो कुखुरा किन?
नै।
मैले चाहिँ खाना खाएर कपडाहरू धुन लागेको थिएन, ठ्याक्क यो माथिको ट्याङ्की पनि सकियो। लुक्समा त होइन, त्योभन्दा नि यो खतरा देखिरहेको छ कि अहिले। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो भुन्टेको जन्मेको 11 दिन र आज भाँडा लाग्ने दिन। हाम्रो मम्मी बिहानैदेखि भाँडा लगाउन भनेर धुन लाग्नुभयो सबै भाँडा। यो कपडा पनि धुनुपर्ने आज। मेरो सर्ट किन राख्नुभयो त्यहाँ?
अन्त धुनेर नै राख्छ।
आज यसको ड्रेस पनि धुनुपर्ने छ मैले। अनि म चाहिँ दुध लिन जान लाग्छ, त्यो चप्पल मेरो यहाँ चुटेर अब जुत्ता लगाउनु पर्ने भयो केही छिनको लागि।
पानी तताउने दुधले त तताइदिनु।
आज सबैले नुहाउनु पर्ने क्या अहिले, त्यही भएर पानी तताउनु पर्ला रोडमा। यो टोपी हिजो कपडामा राख्ने रहेछ, टोपी त्यहाँ रहेछ मेरो। हाम्रो युनिसाले भुन्टेलाई के गर्लाको
बोक्यो।
र होइन, कसरी बोकेको? तिमी जाने छौ बोक्न भाइलाई? ए रुनु त रुएन कहीँ भुन्टे। मैले त दुध ल्याएर पनि तताइसकेन। अनि हाम्रो मम्मीले चाहिँ नुहाइसक्नुपर्छ, बिहानै नुहाइसक्नु मम्मीले चाहिँ। अनि हाम्रो भाउजूले नुहाउनु जानुपर्छ। त्यसपछि हाम्रो पुन्टे पनि नुहाउँछ, अनि त्यो युनिसा पनि नुहाउँछ, त्यसपछि म नुहाउँछु लास्टमा। होइन छोरो, तिमी पनि नुहाउँछ आज त रे। आज त तिमी पनि नुहाउने, 10 दिन 11 दिन भयो, भाँडे लाग्नु परेन आज, भाँडा लगाउनु परेन तिमीलाई। यो हाम्रो युनिसा चाहिँ हिजो रातभरिबाट कमसेकम पनि 5-6 चोटि उल्टी गरिसक्यो होइन, भयो कि नै? आज स्कुल नजाने र यो भने नमान्ने यो मान्छे होइन, चिसो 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 लागेको, अब चिसो जान्दैन एउटा। हाम्रो घरको चाहिँ सबैले नुहाइसकेन, नुहाउनु बाँकी भनेको म मात्र होइन। लगभग 9:30 बजीतिर भाँडा लाग्ने भनेको थिएँ, तर अहिले 10 बज्न लाग्यो। अब छिटो अब यो नुहाइधुवाइ गरेर त्यहाँ पानी मैले लगाइसकेँ, तातो पानीमा चिसो पानी हाल्न लगाइसकेँ। छिटो नुहाएर गौत खानु पऱ्यो क्या। कपडा यति धेरै धुनुपर्छ कि खानेपानीको ट्याङ्कीको पानी आइरहेको छैन, दिमाग खराब। उतातिरको जुन खानेपानी हो नि। ओ मम्मी, मैले नुहाएँ, अब भाँडा लाउनु क्यान बजा लगाउनु भाँडा ल्याएर सबै भाउजूलाई दिनुहुन्छ भयो, सबै दिनुभयो किन।
है।
गोठ बाहिर छ, धुना भाँडा दिनु पर्ने, धोएका भाँडा दिनुपर्ने अरे।
त्यही त, यो किन सुती त्यसरी अझै पनि? ओइ अझै सन्चो भएन तँलाई?
चिसो भयो भने।
चिसो भयो। अब के गर्नुपर्छ भन्नु अब?
यसो त गहुँ फाल्नु पर्यो।
द
हातमै हाल्दै आमा खानुहुन्छ।
थोडा बाबा।
तपाईँले
अब टुन्न खानु पर्यो, भयो।
भयो। यो अब त्यसो छैन हाम्रो त।
छि तितो।
तितो हुन्छ, त्यसै तितो हुन्छ अरे।
नानो आफू यसो यसो है लगाएपछि भयो भइगयो।
छैन, त्यो केही तितो छैन। भइगयो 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 भइगयो
ल भयो
भयो अब सिद्धिने हो।
भयो, लिनु रे।
भइगयो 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 भयो भयो। यहाँको अब यस्तै त हुन्छ होला, मलाई केही थाहा छैन, यस्तै त हुन्छ होला, थाहा भएन होइन।
5 रुपियाँ दिनुहोस् है।
ए मलाई पनि दक्षिणा दिनु, मलाई पनि दिनु।
चुप
ठुलो पैसा।
द ठुलो पैसा भन्नु लाग्यो, कति छन् पैसा खै?
भाइका भएका रुपियाँ।
अहिले चाहिँ हाम्रो गौत खाने कार्यक्रम सकिसक्यो होइन। अब हाम्रो युनिसा चरणमा कहाँ जान लाग्यो भनिदेऊ त?
घुम्न।
हँ, घुम्न होइन, कुखुरा लिन। अस्ति हामी हेरेका थियौँ कुखुरा, हो त्यो कुखुरा लिन जान लाग्यो। अब जाऊँ है। फाइनल हामी चाहिँ यहाँबाट कुखुरा ल्याइसक्यौँ। छोरीले खाने कुरो कुखुरा किन?
नै। खान्न।
द यो खान्न भन्नेलाई हिजोदेखि उठिरहेको छैन। हामीले चाहिँ कुखुरा ल्याइसक्यो, यो काट्ने मात्रै खोज्नुपर्ने अझ हामीले होइन।
म त्यसको झोल पनि खान्न।
किन?
दिनु पनि।
द यो खान्न भन्ने चाहिँ तर खान्छ बाबुले पनि होइन। फाइनली आज चाहिँ भाले ल्याएको कति दिनदेखि ल्याउने ल्याउने भन्न लाग्थ्यौँ, आज ल्यायो। अब काट्दिनमा चाहिँ को छन् हो, काट्दिनमा चाहिँ बल्ल भनिहाल्नु पर्छ त। हाम्रो भुन्टे सरकारको त नाभि हराएर कतातिर होइन, हिजो रातितिर कति कति ठ्याक्कै थाहा भएन, नाभि झरिसकेको थियो, त्यो नाभि खोज्नु पर्ने भएको छ। त्यो कपडा चाहिँ यहीँ हुन यहाँ कतातिर छन्। हो राख्ने राख्ने भन्दा त्यो राख्नुपर्छ, खै के पो काम लाग्दछ र। मेरो पनि राखेको छ पहिल्यैदेखि, त्यो के काम लाग्यो थाहा छैन, त राखेको चाहिँ छ। होस्, भुन्टेको नाभि भेटियो। युनिसाको नाभि छ कि नै?
बक्समै छ है, बक्समै राखेको।
यो के काम लाग्दैछ तर हाम्रो त छ त असम के कामै लाग्छ छैन त्यो।
केही काम लाग्दैन, तै पनि ढाकी गर्नु पर्यो।
उयो नाभि राखेर आउनु पर्छ, ए काम लाग्दैन, ठुलो काम त चाहिन्छ त अब किन।
यो युनिसा छोरी हिजो रातिबाट उल्टी गरे कि गरे गर्नलाई यो गाह्रो छ हो युनिसाले। त्यही त क्यारो भने क्या अहिले चाहिँ हाम्रो युनिसा छोरीलाई हस्पिटल लिनुपर्ने भएको होइन, लास्टै उल्टी गरिरहेछ, हस्पिटल लिनु पऱ्यो। त्यसपछि चाहिँ भाउजू, उहाँ भाउजूलाई आइदिन्छु भन्नुभएको छ कुखुरा काट्नलाई। त्यसो कुखुरा काटिन्छ, बाबु सुई लगाएछ, डराउँछ अरे। डराउने कि नै? डराउनुहोस् नि हजुर। होइन हजुर, त्यही त। त्यो मलम पनि खै के पो मलम पनि त्यहाँ भनी थाहा भइहाल्छ र। मलम पनि लानु पऱ्यो, बाबुले सुई पनि लगाउनु पऱ्यो होइन। मैले पढ्ने स्कुल चाहिँ यो होइन, आज चाहिँ मेरो छुट्टी छ, त्यही भएर जानु पर्दैन मैले चाहिँ, नत्र म चाहिँ यहाँ जानुपर्ने हुन्थ्यो। हामी चाहिँ पुगिसक्यौँ भने मेडिकल चाहिँ यही हो, हाम्रो मामाको मेडिकल हो। माइजू आउनुभयो, नमस्ते माइजू। यो हिजो रातिदेखि उल्टी गर्न लाग्यो धेरै, यसलाई सुई लगाउनु पर्छ यहीँदेखि, तपाईँलाई थाहा होला कुन चाहिँ, त्यसरी लगाइदिनु त। नरुस है, बिहानदेखि रुन्न रुन्न भनी चाहिँ अस्पताल जाउँ जाउँ भन्ला आफैले। अब सुई नलगाएसम्म राम्रो हुन्न रे यसलाई। अब चाहिँ सुई लगाउँछ यसले। अहिले चाहिँ म जुत्ता सिलाउने ठाउँमा आइसक्यो नि। अस्ति मेरो दाजुले यो जुत्ता पनि सिलाइदिनु भयो यहीँ, आज फेरि चप्पल सिलाउनु लाग्नुपर्छ।
बाबा त्यो केटी खेलौँ।
त्यो केटी खेल्ने त्यो त त्यो राखेको त दोकानमा सामान, त्यो कपडा राखेको छोरी नाइ के।
बाबा त्यो
यो बजार आज यति बोल्दैछ नि, बाप रे बाप। के भयो फेरि?
बाबा म ठुलो भएपछि त्यो लेङ्गा किनिदिनु होला।
हजुर अँ ल ल ठुलो पछि किनिदिन्छु के। यति बोल्दैछ बजार जे आइदिएको त्यही किनिदिनु रे, लास्ट चाहिँ दिमाग खराब गरिदिन्छ यसले। आज पानी किन आएर छैन, पानी यो उगाएर चाहिँ बिग्रिरहेको छ, पानी यहाँ बनाइरहेको छ नि, त्यही भएर पानी नआएको रहेछ आज चाहिँ। हामी चाहिँ घर आइसक्यो नि, पानी चाहिँ आउनु हुन्न, त्यो पानी चाहिँ सबै त्यही भएर पानी चाहिँ आउनु। अनि भाउजू पनि त्यो कुखुरा काट्नसम्म आउनु भन्ने कि कसरी आउनु कुन्नि। अनि एक आज फेरि लाइन छैन, लाइन पनि गएको, नेट छैन, के छैन, भिडियो अझसम्म पनि डाउनलोडमा राखेको छैन मैले। सो पछि 3 बजीतिर बजारतिर गयो भने या त नेट हाल्यो भने अनलिमिटेड 50 रुपियाँको, त्यसरी आज अपलोड हुन्छ र, तर आज अपलोड हुँदैन। घाम मस्त लाग्छ, कपडा यस्तो दामी सुक्ने त, तर के गर्ने पानीले गर्दा दिमाग खराब भएको। तर पनि अहिले चाहिँ मेरो कपडा चाहिँ धोइहाल्छु होइन, यही पानीले भयो भने धोइहाल्छु अलिकति। म त अब कपडा भिजाउँछु छोरी।
बाबा घुम्न जाऊ।
हजुर अहिले भर्खर घुमेर आएको होइन बजार?
अबे पेरना के गर्छौँ।
फेरि बाबालाई अब्बे भन्ने हो, सरी बाबा भन, बाबा पनि भन, सरी बाबा।
सरी सरी बाबा अब के भन्दैन
अबदेखि भन्दिनँ। के भन्दैन? नभन्ने हस्। यो गर्ने चाहिँ हामीले भेरी अस्पतालको नजिकबाट लिएको नि, यस्तो कलर जाँदो रहेछ कि बाप रे बाप। अहिले भर्खर मैले एकचोटि मात्रै धोएछ न, यस्तो कलर गइरहेको छ बाप, लास्टै कलर जाने थियो। यो त सकेसम्म त नकिन्नु होला। मैले चाहिँ खाना खाएर कपडाहरू धुन लागेको थिएन, ठ्याक्क यो माथिको ट्याङ्की पनि सकियो। आज बिहानदेखि धेरै कपडा धोयो नि, बिहानदेखि पानी आएको छैन क्या, त्यही भएर बिहानदेखि त्यत्रो धेरै कपडा त्यहाँ छ, फेरि पछाडि पनि दुनियाँभरको कपडा छ क्या। त्यत्रो धेरै धुँदा धुँदै भाँडाकुँडा धुँदा धुँदै पानी सकियो। मेरो कपडा त्यस्तै छ, स्कुल ड्रेसहरू भयो त्यो सब यस्तै छैन। मेरो कपडाको त पालै छैन आज। भर्खर भाउजूको कपडा सकिला त्यो, त्यहाँ भाउजूको कपडा एउटा ज्याकेट मात्रै सकिएछ, के अरे ज्याकेट मात्रै बाँकी छैन, मेरो कपडा पुरै बाँकी छ अब आज। उतातिर पानी ट्याङ्की बनाउनु लाग्छ होइन, त्यो पाइप फुटेको छ कि बजारनिर न, त्यो अब कतिखेर बनाउँछ, त्यो बनाइसकेपछि हुन्छ र अन्त आज त गाह्रो छ अब, सासम्म त आउँछ होला। अनि हाम्रो भुन्टीलाई यो अलि तेरो उ भइसक्यो कि नै, उल्टा जस्तो भयो कि नै, उल्टा जस्तो भएको छ कि नै अहिले, उल्टा जस्तो भएको छ कि नै अहिले भएको छैन नि।
नै
चिसोमा खेल्न गएपछि भने त फेरि उल्टी आउँछ। के खाइस्? हाँ गर त, हाँ गर छिटो छिटो। के हो त्यो? खै सुपारी खाइयो यसले, सुपारी खाइयो
खै के पो
के खास् रे? हाम्रो दाजुले चाहिँ फाइनल अहिले आएर काट्नु भाउजूले अघिदेखि भनेको भने 2 बजे आउनु पर्यो, 9 बजे, 9 बजे नि 10 बजीतिर भनेको थिएँ। हाम्रो दाजु त काट्नु, मलाई त डर लाग्छ, म त हेर्न सक्न्न। म चाहिँ भित्र पानी कतिको तातो भएछ, भित्र पानी हेर्न गएँ। तपाईँ कहाँ लानुभयो?
लाग्यो।
हेर्नु त आगो यस्तो राम्रो परेछ, ग्यासको जलाउने हो।
अनि
पानी चाहिँ बोइल भइगयो होला न अब त। कुखुरा काटेर पनि अब यसको अपरेसन हुन लाग्छ यहाँ। भाउजू फुटाइदिनु भयो क्या हो?
बाना बाना केही
यसको एक पाउको त यही होला, युट्युबमा हाल्नु मिल्नु छैन के त भिडियो फेरि काट्न लाग्यो। फाइनली भाउजूले चिकन काटेर त सक्नुभयो, तर यस्तो फोहोर भएको, यो पानी आएको छैन त्यहाँ धाराबाट। यो सफा गर्नु मलाई पानी बोकी बोकी सफा गर्नुपर्ने होला। अब चाहिँ यसलाई चाहिँ राख्नु पर्यो, अझै धुनुपर्ने छ कि त्यस्तो राम्रो धोएको छैन मैले होइन, पानी छैन नि त, त्यही भएर यसलाई एकचोटि धोएर अनि पकाइन्छ। आगो त निमेको होला, यस्तो राम्रो आगो भइरहेको थियो, छैन अहिले आगो त स्वाहा भइसक्यो। अहिले चाहिँ दिउँसोको 3 बजेको, अहिले चाहिँ म कटिङ गर्न चाहिँ प्याज होइन, मासु चाहिँ मैले धोएर भित्र राखिसकेँ, कति बजारमा तिनीहरूले। र अब चाहिँ प्याज कटिङ गर्छु, त्यस्तो बिस्तारै कटिङ गर्दै पकाउनु पर्ने तयारीमा लाग्नु पर्ने भएको क्या। अब मम्मी अब कति आउनु थाहा छैन होइन, अब मम्मी आए पनि पकाउनु पर्ने त मैले, त्यही भएर अब कटिङ सटिङ गर्दै गएको छु त्यहाँसम्म। कटिङ बोर्ड हेर्नु यस्तो यस्तो स्पेसल के छैन त होइन, ट्याक्क तल थाहा लाग्ने, कटिङ गर्ने, ट्याक्क भित्र आएर राख्ने, फेरि यहाँ माथि लिने, कटिङ गर्ने। हाम्रो यहाँ छोरी पनि कटिङ गर्दैछ कि आफ्नो लागि कटिङ गर्ने रे। मैले चाहिँ यहाँ ओनियन कटिङ गरिसकेँ यहाँ। अब चाहिँ म टमाटो, अदरक, लसुन यो कटिङ गर्छु, त्यसपछि मसला पिस्न जान्छु म चाहिँ। मैले चाहिँ मसला पनि पिसेको, यसमा चाहिँ अदरक गार्लिकको पेस्ट हो यो चाहिँ, अनि यो चाहिँ मसला हो। अनि यो चाहिँ स्पाइसी बनाउनु पर्ने हो कि, त्यही भएर स्पाइसी कस्तो भन्दाखेरि दुई थरीको बनाउनु पर्ने कि, एउटा बनाउनु पर्ने एकदम नर्मल बनाउनु पर्ने होइन, नो स्पाइसीवाला, अनि एउटा चाहिँ अलिकति स्पाइसीवाला तडक्द भडक्द बनाउनु पर्ने होइन, दुई थरीको बनाउनु पर्ने दुईवटा कुकरमा। अब चाहिँ मेरो पकाउने कार्यक्रम रेडी भयो भने ट्याक्क आगो पनि मस्त दामी बलेछ। अनि यो कुकर पनि मैले के बाहिर बाहिर के के लाउनु लगाइसकेँ। अनि आज हाम्रो मसलामा चाहिँ के धेरै खासो केही छैन कि, यो यता टोमेटो, प्याज, अनि यो चाहिँ अदरक गार्लिकको पेस्ट, यो चाहिँ अलिकति मसला, अनि एउटा चिकन मसला, अनि यो चाहिँ चिकन मसला, यति मात्रै छ होइन। लुक्समा त होइन, त्योभन्दा नि यो खतरा देखिरहेको छ कि अहिले, किनकि यसमा मसलाहरू सबै धेरै छ नि त, चिकन कम छ तर मसलाहरू चाहिँ एकदम खतरा खतरा एकदम धेरै धेरै आएको छ कि, त्यही भएर लुक चाहिँ अहिलेसम्म दामी देखेको छैन। अब पानी आएपछि चाहिँ कस्तो लुक्स आउँछ यसमा होइन, अहिलेसम्म जस अहिले त तगडा देखिरहेको छ लुक चाहिँ। मैले चाहिँ कुकर निकाल्दिनँ, त्यो लगभग 5-6 सिटीभन्दा बढी हानिहाल्यो क्या, अनि यही हान्नु लागि एक सिट त यति छिटै। त्यसैले यो आगो चाहिँ यस्तै रह्यो कि मम्मी, आगो यस्तै रह्यो कि आगोमा के पकाउने अब? आगोको यस्तै बलिरहेको छ कि आगोमा के पकाउने? मैले त्यो मासु मात्रै पकाएँ। यो चाहिँ हाम्रो पहिलो लटको चिकन हो। अब टेस्ट कस्तो छ कुनै हेर्दाखेरि त अब लगभग लगभग ठिक ठिकै छ। धनियाँको पत्तालाई बिर्सेँ मैले। मैले चाहिँ चिकन बनाइसकेन। अनि यहाँको चाहिँ यो कपडाहरू मैले आधा त उठाइसकेँ, तर यतातिरको बाँकी छ क्या। अनि पानी चाहिँ कस्तो आज साँझतिर आइदियो कि, त्यही भएर दिमाग खराब भएन। मैले भिजाएको छु कपडा यो। अब यति अगाडिको यो कपडाहरू उठाएर भित्र राखेर चाहिँ कपडा मैले एकदम छिटो धुनुपर्ने हुन्छ, नत्र अहिले एकदम छिटो अहिले साँझ पर्न लागेको भने एकैचोटि झमक्क साँझ परिजान्छ। फेरि कपडा चाहिँ निकाल्नु अलिकति गाह्रो छ क्या, किनकि मेरो हाइट कम छ नि त, त्यही भएर यसो मिलाएर निकाल्नु पऱ्यो। त्यसपछि चाहिँ मेरो कपडा धुनु पऱ्यो। मेरो कपडाको लास्ट टाइम आयो क्या, दिमाग खराब। अहिले चाहिँ साँझको न 6:30 बज्न लागेको मैले कपडा सपडा चाहिँ धोइसकेँ, तर लाइन भन्ने कुरो अझसम्म आएन क्या घरमा। अब लाइन छैन भने अभियसली नेट पनि छैन। त्यो भिडियो मैले अझसम्म डाउनलोडमा राखेको छैन। मोबाइलमा ब्यालेन्स हाल्नुलाई रिचार्ज कार्ड किन्न जानु लाग्छ। अब अलिक टाढा छ कि रिचार्ज कार्ड किन्न जानुपर्ने होइन। पछाडि इन्सा चाहिँ देखेन बोल्ने हो थियो होइन। म चाहिँ अहिले रिचार्ज कार्ड किन्न जानु लाग्थेँ, ठ्याक्कै लाइन आयो कि। लाइन त आयो नि, तर मोबाइलमा रिचार्ज कार्ड चाहिँ हालिराखौँ किन, कहिले कसो काम लाग्छ। अझ लाइनकै भरोसा छैन कि भोलि पनि जान पनि सक्छ दिनभरि। त्यही भएर म ब्यालेन्स चाहिँ मोबाइलमा हालिराख्छु अहिले चाहिँ। वाइफाई चल्यो कि नै? किन दोकानमा रिचार्ज कार्ड नै पाइएन अब, ध्यात्तेरिका दिमाग खराब भयो कि नै मलाई। हो रिचार्ज कार्ड छैन रे अब मेरो मोबाइलमा कति रुपियाँ छ थाहा छैन होइन, 20-22 कति रुपियाँ छ। त्यसको निकालेर फेरि नेट प्याक हाल्नु पऱ्यो, फेरि त नेट प्याकले फेरि अझ मोबाइलमा ब्यालेन्स हाल्नु पऱ्यो, फेरि त्यो ब्यालेन्सले फेरि एमबी निकाल्नु पऱ्यो, फेरि त्यो एमबीले भिडियो अपलोड गर्नु पऱ्यो। त्यति लामो प्रोसेस हुने भयो मेरो। जे होस् 20-30 रुपियाँ चाहिँ मेरो घाटा हुने भयो क्या, घाटा। त्यही त होइन, रिचार्ज कार्ड त मिलेन, तर खुसखबर यो छ कि वाइफाई चाहिँ चल्यो क्या। त्यही त वाइफाई आयो त बच्यो त पैसा 50 रुपियाँ। 50 रुपियाँ चाहिँ बच्यो, खुट्टा धुराउनु पऱ्यो भने सबभन्दा पहिला त भिडियो मैले डाउनलोडमा राख्नु पऱ्यो क्या। साँझको 6:30 बजेको त्यो डाउनलोड राख्दा यता उता गर्दा गर्दै 7सम्म बज्छ होला सायद। हाम्रो हिँड्छ छोरी नि, यति सानो भाइले कसरी खेलाएको होला, कति माया गरेको होला। तिमीलाई भाइको माया लाग्छ छोरी?
अनि
हो र, भाइलाई माया गरिनुहोस्, भाइसँग खेल्नुपर्छ नि, फेरि अरूसँग जाने होइन।
यसको हात खाइदियो
होइ त्यसो नगर छोरो, नाइ नगर त्यस्तो। बाबुको हात मुखभित्र नहाल छोरो, त्यस्तो नगर छोरो।
भाइ के यसको के
अब चाहिँ हामी खाना खान गएको हो न, खाना चाहिँ अघि पकाइसक्नु थियो मम्मीले होइन, तर खाना चाहिँ अलिकति अझै ढिला भयो हाम्रो चाहिँ। खै कहाँ छ गाडी, यति ज्यालो हुन्छ होइन, त्यही पनि मम्मीलाई नलिनु मम्मी, म भएसम्म त कमसेकम नलिनु, अघि पछि त्यस्तो भने हुन्छ, मान्दै मान्नु न भन्ने आउँछ।
लिने त भन्न।
हाम्रो उही तपाईँले यहाँको कुकरको मासु सकिल्नु भयो।
उसले मान्छे सकियो त नपा आमाले खानु मैले खाना बटुले आमाले फेरि हाली त खानु भएन होला।
यहाँ चाहिँ मैले खानुपर्ने चाहिँ यहाँ छ कि यत्रो धेरै छ यहाँ। यहाँ साइडमा आउनु दुई तातिरहेको छ हाम्रो। यसमा चाहिँ यहाँमा चाहिँ यति छ, मस्त छ यो चाहिँ होइन, दामी छ। योमा त हल्का धेरै पिरो छैन कि, हल्का मात्रै पिरो छ, त्यो पनि खान सक्नुहुन्छ कि, त्यो खासै पिरो छैन, अलिकति मात्र।
त्यो हालिदिनु न त, यो त मिसाइरह है पाते। खाली खाना मात्रै छ यो।
त्यो भुन्टेले किन ल्याउनु भयो यहाँ
खानु त यो एक्लै न
आमा
त? अब चाहिँ हामीहरू खाना खान लाग्यो। आजको मासुमाथि धनियाँ देखिन, धनियाँ पात देखिएछ अलिअलि।
नगर
हाम्रो चाहिँ खानापिना खाएर मस्त अब सुत्न लाग्यो भन। आज बहुत पेट पुरा फुल छ आज न, बहुत खायो।
खै देखाएर हाले
आज लाइनले गर्दा लास्टै दिमाग खराब भन।
तिमीले पनि हान्नु मलाई देखाएर हाले।
भोलिपल्ट लाइट र नेट यदि आयो भने एकदम त्यही टाइममा आउँछ भ्लग होइन, नत्र अलिकति जस टाइमिङ चाहिँ यता हुनसक्छ।
अस्ति मैले सिकाएको त्यस्तै गरे।
सो आजको लागि यति नै, मिलेछु भोलिको भिडियोमा, बाई। आज हाम्रो घरका मान्छे सबै एउटै कोठाभित्र सुतेका छन् होइन। यो भुन्टीलाई आज राति सुत्न दिएन भने यसलाई बिहानै एउटा घरमा झाडु पोछा लाउन, खाना पकाउन, यो के अरे उस उदिन कपडा धुन सबै लाउनु पठाउने यसलाई नक्कले।
यो त
रातभरि सुत्न दिने कि दिमाग खराब यसले।
ओइ ओइ
अब सुरु भएको ड्युटी। दिउँसो यस्तै सुतिन्छ कि जति उठाउनु उठ्दैन, राति त बाबु जति सुता पनि सुत्दैन कि, ठ्याक्कै उल्टो छ।